हेलो, गुड मर्निङ साथीहरू। आजको बिहानी पनि म यहाँ उठेर मेरो श्रीमतीको गाडी यहाँ स्टार्ट गर्नु यहाँ आएर चाहिँ स्टार्ट गरेर अब अहिले हिउँदो छ, हिउँदोमा चाहिँ एकदमै यो पानी शीतहरूले पनि सबै चिसो भएर चाहिँ जामिएर यो सिसा नै केही नदेखिने भएको हुन्छ। त्यसले गर्दा यहाँ अगाडि नै उहाँ श्रीमती उठेर राति 4 बजी नै उठेर चाहिँ तयारी गर्न सुरु गरेपछि म आएर यहाँ गाडी स्टार्ट गरिदिन्छु र यसरी चाहिँ स्टार्ट गरेर बसेपछि ठ्याक्क यसरी खुल्ला हुन्छ है साथीहरू। सिसा चाहिँ एकदमै सिसा खुल्ला हुन्छ। मेरो श्रीमती चाहिँ भित्र तयारी हुँदै थियो, अब लगभग तयारी भइसक्दैछ होला। अब यहाँ श्रीमती आइन्जेल चाहिँ यहाँ गाडी स्टार्ट गरेर यसरी बसिदिएपछि मजाले यसरी सिसा चाहिँ खोलिएको हुन्छ, नभए चाहिँ पुरा यहाँ चाहिँ केही नदेखिने सिसा चाहिँ हिउँले जाम भएको जस्तै हुन्छ है। यसरी हिउँ परेको छ त्यसले गर्दा, तर अहिले चाहिँ हिउँ परेको छैन। चिसो चाहिँ एकदमै चिसो छ साथी हो यहाँ अमेरिकाको मेरील्यान्डमा पनि। हेर्नुहोस् साथीहरू, एकदमै राति छ, यस्तो राति हिँड्नुपर्छ, यस्तो राति काम गर्नु जानुपर्छ है अमेरिकामा। त्यति सजिलो छैन पैसा टिप्नु। यहाँ हिउँ जमेर यस्तो भएको छ, यो यहाँ चाहिँ पुरै यो सिसा जस्तो भएको छ। यहाँ टेक्यो भने चाहिँ यति साह्रो चिप्लो छ, चिप्लो हुन्छ। त्यही भएर यहाँ चाहिँ हिउँ परेको बेलामा चाहिँ एकदमै होसियारी हिँड्नुपर्छ। यस्तो हिउँमा टेकेर धेरै मान्छेहरूको चाहिँ खुट्टा भाँचेको छ, हात भाँचेको छ। त्यसले गर्दाखेरि हिउँदोको बेलामा धेरै होसियारी भएर हिँड्नुपर्छ। यस्तो अधरात छ हेर्नुहोस् यहाँ, यस्तो राति, यसरी चाहिँ राति हिँड्नुपर्छ ड्युटी। यस्तो है साथीहरू, यहाँ हेर्नुहोस् राति नपत्याए यस्तो राति हेर्नुहोस्। अहिले म मेरो मिसेस आउँदा आएर हिँडेको पनि म देखाउने छु। यदि अब तपाईँहरूलाई त्यत्तिकै भिडियो मात्रै बनाएको हो कि भन्ने जस्तो लाग्छ भने त्यस्तो हुन्छ साथीहरू, अमेरिकामा दुःख गर्नुपर्छ। आइ हे मेरो श्रीमती। यसरी चाहिँ राति ड्युटी जानुपर्छ। ल ल राम्रोसँगले जाऊ है। यसरी खाजाहरू पुरा डिक्कीमा लाएर खाजा बोकेर हिँड्नुपर्छ। यस्तो हुन्छ है अमेरिकाको जिन्दगी, यस्तो अन्धरातमा हिँड्नुपर्छ। औ त्यहाँ तलै छ, मुनि हेर त। ए होइन, यी चाबी त मेरो गोजीमै पर छ। अब यसरी ड्युटी हिँड्छ। ल हेर्नुहोस् साथीहरू, मेरो मिसेस अब ड्युटी हिँड्यो। यस्तो अँधेरोमै ड्युटी हिँड्नुपर्छ साथीहरू। अमेरिकामा पैसा फलेको टिप्नु सकिँदैन, यस्तो हुन्छ। र म पनि 8 वर्षसम्म ड्युटी गरेको हो। यति अँधेरो भयो अहिले त, अब गाडीको सिसाले मात्रै यहाँनिर देख्दै थियो, यो हिउँ जमेको ओरेको अहिले त छैन हौ, केही देखिँदैन त, अँधेरो। यस्तो च्याप्पै अँधेरो भयो, यसरी हिउँ जमेको छ, यस्तो अँधेरै छ। यहाँ हेर्नुहोस् साथीहरू, यसरी दुःख गर्नुपर्छ। म पनि 8 वर्षसम्म दुःख गरेकै हो। दुःख गरेर अनि जब घरहरू गाडीहरू किनिवरी मात्र म चाहिँ लगभग 18देखि चाहिँ म ड्युटी गर्नु छोडेँ। 8 वर्ष ड्युटी गरेर मेरो मिसेस चाहिँ 15 वर्ष भयो ड्युटी गर्नु सुरु गरेको, अहिले पनि ड्युटी गरिरहेको छ। र अब चाहिँ म घरभित्र पसेँ र म चाहिँ एउटा घरमै बसी बसी बिजनेस गर्ने बिजनेस भएकोले गर्दाखेरि मात्रै म ड्युटी गर्नु परेको छैन। त्यसरी चाहिँ म घरमा बसेरै घरैबाट काम गर्छु र के बिजनेस गर्नुहुन्छ भनेर बुझ्नुहुन्छ भने मलाई कल गर्नुहोस्। बिजनेस मेरो कस्तो बिजनेस हो भन्ने ल तपाईँहरूले देखिसक्नुभयो होला। यो बिजनेस चाहिँ म घरमै बसी बसी गरेकोले गर्दा म दुःख गर्नु परेको छैन है साथीहरू। त्यसले गर्दा तपाईँहरू पनि भन्नुहोस्, तपाईँहरूलाई पनि राम्रो आइडिया सिकाइदिउँला। ल साथीहरू, म चाहिँ कोठामा छिरिसकेँ। मेरो मिसेस चाहिँ ड्युटी गइसक्यो। यस्तो छ है साथीहरू। ल फेरि म साथीहरूलाई के अरू भिडियोबाट म के कुराहरू बुझाउने छु। र यसरी हाम्रो बिहानको खाजा यही खान्छौँ। खाजा खाइवरी मेरो मिसेस ड्युटी गइसक्यो। यस बिहानको खाजाहरू यसरी राखेको छौँ, हेर्नुहोस्। र मात्र हामीहरू अलिकति तन्दुरुस्त छौँ है साथीहरू। मेरो चाहिँ यो बिजनेसको अफिस चाहिँ तल्लो तला छ अफिस सेटअप गरेको चाहिँ, तर यहीँ कोठामै बसेर पनि, यहाँ कोठामै पनि मेरो अफिस सबै सेटअप गरेको छु। अफिसै जस्तो यहीँ बसेर म चाहिँ ड्युटी गर्छु। हेर्नुहोस्, कोठामै बसेर राम्रो प्रकारले कमाउँदै बस्न सकिने यदि आइडिया तपाईँहरूलाई पनि यदि चाहिन्छ भने भन्नुहोस्, मिलेर काम गरौँ साथीहरू। म चाहिँ यहीँ बसेर यहीँ सेटअप गरेको छु। कोठामा पनि अफिसै जस्तो तल त छँदैछ मेरो, तर यहीँ पनि यसरी सेटअप गरेर यहीँ बसेर काम गर्छु है साथीहरू। त्यसरी काम गर्नुको लागि तपाईँहरू पनि आउनुहोस्, मिलेर काम गरौँ। सबैले गर्नु सकिने काम हो यो। एकदमै लाटा लङ्गडा, पढेको नपढेको सबैले एक ठाउँ बसेर संसारभरि काम गर्नु सकिने बिजनेस। तपाईँहरू पनि यदि आउनुहुन्छ भने आउनुहोस्। मेरो यहाँ स्क्रिनमै पनि हेर्नुहोस्, यो बिजनेसको स्लोगन तपाईँहरूले देख्न सक्नुहुन्छ। ल कल गर्नुहोस्, 443-648-1871 मेरो फोन नम्बर। ल गुड मर्निङ डिएक्सएन साथीहरू, फेरि फेरि भेट्दै गरौँ, फलो गर्दै गर्नुहोस्।